हेम गर्नेले के भन्छ, अब हामीले गरिराखेको जग्गा कहाँ लाउनु खोज्दैछस्, के गर्दैछस्? म भन्छु नि, यस्तो बुढाबुढी 80 वर्ष बुढाबुढी भएकोले खन्जा बुढाबुढीले रुवाउँछस् त भन्छु नि।
त्यसो नगर्नु भन्नुहुन्छ।
त्यसो नगर, हाम्रो खुन बालैभित्रै खेत रोप्यौँ, बालैभित्र त्यो डम्फुरको काँडा थियो, बरघारी थियो। हाम्रो चुम्लुङ एकदम कमजोरी छौँ, ठाउँ पाउँदैनौँ, कोहीले दिन्छौँ भन्छ दिँदैन, धनी मनीले, गरिबले म सहायता दिन्छु, म हामीले सहायता दियोस्, त्यही भन्छु म।
हो हो हो, हेर्नुहोस् त। हो ल।
उसको घरमा गयौँ भेट्नुले के हो कसो हो भन्दाखेरि उसले अख्तियारले दिउँ भन्यो कि बोलिन। अनि दिँदा त्यही ऊ मेयरले भनेको हो, मेयरलै भनेको, हेम कर्नेले नै भनेको।
त्यो कसले भनेको त्यो शब्द? मेयरले भनेको? हेमकर्णले भनेको? हेम।
त्यो किल्ला गाड्नु घरै नभएको मान्छे उसो जग्गा जमिन भएकोले हुल उठेर आएर किल्ला रोप्यो, किल्ला रोप्नु दिइनँ, त्यसको रिस पोखाएको होला जस्तो लाग्छ मैले। अब बोलचाल पनि छैन, अनि त्यही दुःख लागेको छ। अब मेरो भदै आइपुग्दा त मेरो त यत्रो सास आयो भरे दिउँसो आयो, बिहान त्यस्तो बलबादी भयो। अनि मेरो भदै आउँदा त को आयो जस्तो आँसु झरिगयो, रुनु थालेँ नि। अनि गाउँकैले पेलेको छ, के छिन् गर्नु।
नमस्कार दर्शकवृन्द, हामी यति बेला छौँ इटरी उपमहानगरपालिका 3 नम्बर वार्ड श्रीजङ्गा टोल, जहाँ हामीले योभन्दा अगाडि मात्रै तपाईँलाई रिपोर्टिङ गरिसकेका छौँ, जहाँनिर लालबहादुर लिम्बूले चाहिँ हस्तान्तरण गरेको किराँत याक्थुङ चुम्लुङलाई प्रदान गरेको अथवा दान गरेको जग्गामाथि कुनै दोस्रो समुदायबाट, दोस्रो धर्मबाट चाहिँ अतिक्रमण भनौँ हस्तक्षेप हुन लागेपछि यहाँका 3 नम्बरवासी लिम्बू समुदायहरूले आफ्नो थाक थलो अथवा आफ्नो जुन माङहिन बनाउने, किराँत याक्थुङ चुम्लुङको भवन बनाउने अथवा त्यहाँनिर चाहिँ उभौली उधौली चाडमा मनाउने, त्यहाँ भेला हुने भन्ने किसिमको एउटा योजना परियोजना बनाइराखेको बेला एक्कासी दोस्रो समुदायबाट, दोस्रो धर्मबाट आक्रमण भएको अनुभूति भइसकेपछि उहाँहरूले आज त्यहाँ चोतलुङ गाड्नु भएको छ, झन्डा पनि गाड्नु भएको छ। र जो जगदान प्रदान गर्ने आज आमा हुनुहुन्छ, जो आमासँग हामी कुरा वास्तविकता उहाँले दिएको हो कि होइन त, जग्गा प्रदान गरेको हो कि होइन भन्ने कुरा चाहिँ हामी बुझ्न चाहन्छौँ। नमस्कार सेवारो आमा, हजुरको नाम?
सेवा नमस्कार। मनमा लिम्बू।
ए, जो अहिले यहाँनिर किराँत याक्थुङ चुम्लुङलाई जग्गा दिएको कति हो तपाईँहरूले?
कति भने अब माङहिम अट्ने दिन्छु, नाच्ने दिन्छु, रह्यो भने आफै भोग्छु। अनि हामी थुप्रै भयो बसेको कालो जङ्गलदेखि, तर जग्गा जमिन थिएन, कमाउँदै खायौँ। अब बुढाबुढी हुँदा यसरी आउँछन् भने अब मैले चुम्लुङसँग गुहार मागेँ।
कति सालदेखि चाहिँ त्यो जग्गा तपाईँहरूले भोग चलन गरेको?
ए हो
2021, 2021 सालबाट भनेपछि त्यो जग्गा लगभग अहिले 50औं वर्ष भउँदैछ तपाईँहरूले प्रयोग गरेको।
ए हजुर।
अब अहिले आएर त्यो जग्गा कसले लान खोज्दैछ, त्यहाँबाट कसले आक्रमण गर्दैछ तपाईँहरूलाई?
खै अब म यो मान्छे चिनेको छैन। अब अस्ति जग्गा नाप्दा पनि त्यही कान्छी छोरी थियो र देखेको हो। अनि अस्ति मेयरकोमा जाँदाखेरि तिम्रो त जग्गा होइन, यो जग्गा त कानुन लाग्छ जग्गा धनीले पनि, अनि तिमीहरूको उसमा दिउँ भन्दै भन्यो कि मेयरले। अनि त्यसो भनेपछि त मन मेयरले नै भन्यो,
ए, मेयरले नै भनौँ, हेमकर्णले? हेमकर्ण।
हेमकर्णले नै भनेको, अब तिमीहरूको त्यो होइन जग्गा धनी दाता पनि पक्रिन्छ भनेर भन्यो है जाँदाखेरि।
ए, कुरो त यस्तो पो रहेछ त। अनि के भन्नुभयो तपाईँहरूले?
अनि होइन पऱ्यो उसको घरमा गयौँ भेट्नुले के हो कसो हो भन्दाखेरि उसले अख्तियारले दिउँ भन्यो कि बोलिन। अनि दिँदा त्यही ऊ मेयरले भनेको हो, मेयरलै भनेको, हेम कर्नेले नै भनेको।
त्यो कसले भनेको त्यो शब्द? मेयरले भनेको? हेमकर्णले भनेको? हेमकर्ण पौडेल।
पौडेल साउडेल जान्दिनँ।
ए,
अनि त्यसैले भन्यो, आज 4 दिन हुँदैछ उसकोमा गएको। अनि त्यसले नै भन्यो तिम्रो जग्गा जग्गा धनी पनि पक्र्नु पर्छ, सबै पक्र्नु पर्छ भन्यो। हामी बिहानै गएको थियौँ पानीमा पनि।
अनि के चाहनुहुन्छ तपाईँहरू? के छ तपाईँहरूको मनभित्र चाहिँ?
अब अलिक त कमाइ गरेर खानुपर्छ होला, जग्गा भन्ने छैन। यता घर बनाएको त्यो आफ्ना दिएको जग्गा धनीले दिएकोमा फेरि परोसँग साटेर यहाँ बनायौँ। त्यस्तो पो छ त, घर थिएन हामी, ऊ साहुै घरमा बसेको थियौँ।
ए हजुर।
अनि घर नभएपछि गएर बनाउनु समय लाग्ने भयो हामीले। अनि एउटा झोप्रो कमाएर खानु भनेर राखेको
कमाएर खानुहुने गरेर गरिराख्नु भएको थियो, धान रोपिरहनु भएको थियो।
गरिराखेको छ, धान रोपेको छौँ, हारे गरेर हुपले अर्का घरबाट तानेर रोपेको।
हो, पहिलाको सरकारले, पहिलाको मेयरहरूले त तपाईँलाई त्यसो भनेको थिएन नि तपाईँहरूलाई, है?
थिएन थिएन, त्यस्तो कुरै थिएन। हुन्छ मात्रै भनेको छ, तपाईँको नाममा हुन्छ। पहिलेको स्वरहरूले, त्यस सरहरूले उहाँहरूले त्यही भन्यो। कसैले 81
अहिले आएर एक्कासी तपाईँलाई त्यहाँबाट चाहिँ मुद्दा लाग्छ, यहाँ लाग्छ, त्यहाँ लाग्छ भन्ने खालको एउटा धाक धम्की आयो।
त्यही भन्यो। आयो आयो आयो, उसकै घरमा गएको, हेमकर्णीकै घरमा गएको।
चुम्लुङलाई तपाईँले दिएको जग्गा, चुम्लुङलाई चाहिँ ल थान थपना बनाउनु, नाच्नु,
बस्नु नाच्नु। अनि 3 नम्बरमा चाहिँ कोही छैन नि त हाम्रो।
हो हो।
त्यही भएर मैले अस्ति पनि मुख छाडेको थिएँ, कहीँ अब भन्दा अहिले भ्याइएन हो कि घर बनाउँदा के गर्दा, अनि यस्तो आइलाग्यो यो, त्यही भन्छु म त।
के भन्नुहुन्छ लु मेयर हेमकर्णलाई के भन्नुहुन्छ?
हेर्नु पर्नेले के भन्छु, अब हामीले गरिराखेको जग्गा कहाँ लाउनु खोज्दैछस्, के गर्दैछस्? म भन्छु नि, यस्तो बुढाबुढी 80 वर्ष बुढाबुढी भएकोले खन्जा बुढाबुढीले रुवाउँछस् त भन्छु नि।
त्यसो नगर्नु भन्नुहुन्छ।
त्यसो नगर, हाम्रो खुन बालैभित्र खेत रोप्यौँ, बालैभित्र त्यो डम्फुरको काँडा थियो, बरघारी थियो, हिजो अस्ति मात्रै मस्यो त्यो उ गरेर। छँदै थियो भने उसले हस्ताक्षर के गर्ने थियो त, उसले के विचारले त्यसो गर्यो, कसले भन्यो मान्छे त्यो मैले यसले भन्यो भनेर थाहा छैन।
हो। र हेर्नुहोस् दर्शकबिन, इटहरी उपमहानगरपालिकाका हेमकर्ण पौडेल जनताहरूले जिताएको, हिजो यिनै जनताहरूले भोट दिएर
होइन, त्यो अपराधी त मैले दिएको यसरी। अनि त्यस्तै भन्छु म चाहिँ, हाम्रो पनि बच्चा होस्, हाम्रो चुम्लुङ पनि बसोस्, हाम्रो चुम्लुङ एकदम कमजोरी छौँ, ठाउँ पाउँदैनौँ, कोहीले दिन्छौँ भन्छ दिँदैन, धनी मनीले, गरिबले म सहायता दिन्छु, म हामीले सहायता दियोस्, त्यही भन्छु म।
हेर्नुहोस् त, हो हो दर्शकबिन, यहाँनिर 3 नम्बर वडामा अन्यथा नलागोस्, यहाँ लिम्बू दाजुभाइहरू हुनुहुन्छ, यहाँ चाहिँ बिघौँ बिघाको यहाँ फाँडेर बस्ने रैथाने लिम्बू समुदाय पनि हुनुहुन्छ, जसको लाल पूर्जा सहितको धनी पूर्जा सहितको जग्गा छ, तर उहाँले चुम्लुङलाई दान गर्नु भएन। कसैले वचन दिनु होला तर हातले दिनु भएन, मुखले दिनुभयो, हातले दिनु भएन। तर उहाँ जस्तो एउटा के छ भने अहिले नि जग्गा कमाएर खानेलाई चुम्लुङको एउटा चाहिँ थाकथलो एउटा चाहिँ थान होस्, त्यहाँनिर चाहिँ हाम्रो चाहिँ पूजाआजा होस्, होइन?
होस्। पूजा अर्थ दिन्छु चुम्लुङले, अनि नअटेको त उरेको चाहिँ मैले कमाइ खान्छु छ नि।
हेर्नुहोस् के छ भने मन ठुलो हुनु पर्दो रहेछ, धन होइन मन भएको मान्छेले चाहिँ
म मन ठुलै छ, म पनि छाडेको थिएँ त्यतिखेर। तिनीहरू ऊ एउटा कोइली राख्नु माला टाँटा आएको थियो, यो म खुट्टा दुख्छ गएर कराएँ, त्यहाँ किल्ला गर्नु दिइनँ मैले,
अनि
कराएर कराएर भरे मेरो महिला भँदै आउँदा म 5 वर्षको न, अब त्यो पनि आउनु छोड्यो 5 साले।
कति वर्ष पुग्नुहुँदैछ आमा? 5 सालको, 5 साल भनेपछि अहिले तपाईँको 82, लगभग 80 पुग्न आँट्नु भयो आमा। हेर्नुहोस् त, त्यो 80 वर्षको एउटा पितृ आमालाई एउटा चाहिँ मेयर साहबले त्यसरी धम्की दिनु मिल्छ मिल्दैन, होइन? उहाँले आफ्नो एउटा चाहिँ नि पुरै समुदायको लागि, एउटा धार्मिक संस्थाको लागि चाहिँ एउटा जातीय संस्थाको लागि दान गरेको जग्गा त्यसरी फेरि फेरबदल गर्न पाइन्छ? त यो किसिमको एउटा कुनै एउटा समुदायमाथि, कुनै धर्ममाथि हस्तक्षेप गर्ने, अतिक्रमण गर्ने अथवा हडप्ने खालको नियति चाहिँ ठिक छैन होला है मेयर साहब। हामी तपाईँलाई भन्छौँ हेमकर्ण साहब, तपाईँ नगर पिता हो यो चाहिँ 3 इटहरीको, त तपाईँले यो खालको गतिविधि चाहिँ अलिकति रोक्दै राम्रो हुन्छ भन्ने हाम्रो पनि सुझाव छ। र उहाँहरूको विशेष गरी उहाँहरू जो समग्र किराँत याक्थुङ चुम्लुङको चाहिँ लिम्बू समुदायको आग्रह छ, अनुरोध छ, यसमा अन्य समुदायले पनि हामी त्यही भन्छौँ, कुनै पनि धर्म संस्कृतिमाथि अतिक्रमण हुनु हुँदैन
पहिले पनि त म गरेकै हो नि, चुम्लुङमा नहिँडेको मान्छे होइन, हात खुट्टा बसेर पो त।
है।
तर यसरी हामीले धम्की दिनु, यसरी त उसले मिडिया एकै जातिले दिउँ भन्ने, त्यस्तो गर्यो। उसकै घरमा गएर यता फोनबाट बोलेको पनि होइन,
अनुरोध गर्दा पनि मानेन, सुनेन, तपाईँहरू कुरा सुन्नुै भएन।
मानेन। अझै ऊ सुनै भएन, अलिकति उल्टो उल्टो कुरा गर्यो कि, अनि उठेर आइगयौँ हामी पनि।
ल, यतिको साथ तमाम सम्पूर्ण नेपाली धर्मप्रेमी, राष्ट्रप्रेमी नागरिक हुनुहुन्छ, न्यायप्रेमी नागरिकहरू हुनुहुन्छ, तपाईँहरूलाई के लाग्छ, एउटा कुनै व्यक्तिले पचासौँ वर्षदेखि कमाई गरेको जग्गा एउटा जातीय संस्था किराँत याक्थुङ चुम्लुङलाई दान गरेको जग्गा फेरि अर्को समुदाय अर्को धर्मले चाहिँ त्यो खोज्न खोज्छ, त्यो त्यसमाथि आँखा गाड्छ, त्यो माथि लालच चाहिँ गर्छ भने त्यो न्यायसङ्गत कुरा हो? तपाईँलाई के लाग्छ? तपाईँले आफ्नो स्वतन्त्र विचार आफ्नो कमेन्ट बक्समा राख्नुहोस् र तपाईँहरू पनि यो भिडियोलाई जतिसक्दो धेरैभन्दा धेरै फैलाइदिनुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि उज्यालो हुन्छु। नमस्कार।